आज यस विहारको नाम के हो?
किर्तिपुर बुद्ध विहार।
किर्तिपुर
बुद्ध विहार।
किर्तिपुर बुद्ध विहारमा आउनुभएको भिक्षु भन्तेज्यूहरू साथै उपासक उपासिकाहरू यस विहारमा आइकन धर्म श्रवण गर्नुको निम्ति पाल्नु भएको छ। हामीले सत्कर्म गर्नुभन्दा यसरी बेला बेलामा भगवान बुद्धको धर्म देशनाहरू सुनिराख्नु पर्दछ। यदि हामीले धर्म देशनाहरू सुन्ने आदत भएन भने हामीहरूको मन विभिन्न प्रकारको चञ्चलता हुन्छ, अकुशल भएर जान्छ। त्यसै भनेर आज हजुरहरू यहाँ पाल्नुभएको सम्पूर्ण श्रद्धालु महानुभावहरू र उपासक उपासिकाहरू धर्म परिषदहरू यहाँहरूको सुख शान्ति वृद्धि होस् भन्ने शुभकामना टक्राउन चाहन्छु। सकरण सुपदमन्यं समं शीलं कुतु द्वारमा पना निबाना नगरस पवेशनम्। सकरण सुपदमन्यं समं शीलं कुतु द्वारमा पना निबाना नगरस पवेशनम्। भगवान बुद्धले विशुद्ध मार्गमा यसरी उपदेश गर्नुभएको छ। सकरण
त्यो सर्ट भएछ भन्तेज्यू, त्यो अर्को सर्ट भएछ तार।
स्वर्ग रण स्वर्ग अथवा स्वर्ग जानको लागि शील समानको भर्याङ अर्को हुँदैन रे। स्वर्ग जानलाई हामीले सुनको भर्याङले पनि हुन्न, फलामको भर्याङले पनि हुन्न, चाँदीको भर्याङले पनि हुन्न, तर के को भर्याङ चाहिन्छ भनेर भन्दा शील आचरण। शील राम्रो छ भने स्वर्ग रण, स्वर्ग जानको लागि बाटो राम्रो भर्याङ हुन्छ अरे। त्यति मात्रै कहाँ हो र? शीलले कहाँसम्म पुर्याउँछ भन्दाखेरि निर्वाणको ढोकासम्म पुर्याउँछ अरे। शीलले कहाँसम्म पुर्याउँदो रहेछ? निर्वाणको ढोकासम्म पुर्याउँछ। निर्वाणको ढोकासम्म पुर्याइदिएपछि निर्वाण जानको लागि के गर्नुपर्ने? आफै प्रयास गर्नुपर्छ। र आज यस किर्तिपुर बुद्ध विहारमा पाल्नुहुने श्रद्धालु सज्जन वर्गहरू, हामीहरू धेरै पछाडि परिसकेका छौँ।
यसै स्थानमा हाम्रो नेपाल लुम्बिनी वन भनेर जन्मिनु भयो, तर हामीले उहाँलाई चिन्न सकेनौँ। चिन्न सकेन। उहाँको शिक्षाहरू पनि हामीले त्यति साह्रो गहन गहिरो अध्ययन गर्ने मौका प्राप्त भयो। आज यसै राष्ट्रमा भगवान बुद्ध उत्पन्न भएको 2600 वर्ष भयो, तर हाम्रो जनचेतनामा बुद्धप्रति त्यति साह्रो श्रद्धावान भएको धेरै कम्ती छ। र हामीले हाम्रो संस्कार चाहिँ हामीले लिएर आएछौँ। भगवान बुद्धले आफ्नो मामाको छोरी बिहा गर्नुभयो, तर गुरुङ मगर तामाङहरूले मामा छोरी फुपूको छोरी चाहिँ छोडेन। त्यो संस्कार चाहिँ बलियो यो तुलसीको लिङ्ग गाडे जस्तै गाडेर चलाउँदै आउनु। तर उहाँको शान्ति सन्देश चाहिँ हाम्रो मुटुमा गढेन। त्यो संस्कार चाहिँ परम्परा मुटुमा होइन, शरीरमै भिजाएर आउनु। तर उहाँको शान्ति सन्देश चाहिँ मुटुमा गढ्नुपर्ने त्यो कुरा भएन। बल्ल यस आज भनौँ मगर जातिले बुद्ध धर्मलाई अपनाएको अहिले 12-13 वर्ष भयो भनौँ। त्यही पनि कुनाबाट लुकेर हेरेर हो कि त, हो कि त, हो कि त भन्ने यस्तो त्यो भ्यागुता दुलोमा बसेर यसो फेरि खोल्नु बस, फेरि हो कि त फर्र खोल्नु, पछि सर्दै अघि सर्दै त्यस्तो भइरह्यो। अनि यहाँनिर नाचगान भएको भए बोलाउनु पर्ने थिएन, पर्थ्यो निम्ता दिनु पर्थ्यो। बिना निम्तो पनि आउँछन्, आउँछन्। ए नाचगान भएको भए यहाँ भरिएर आमा तमासा। तर धर्म देशना सुन्नभन्दा उनीहरूलाई चट्याङ हानेको जस्तो हुन्छ। यहाँ मैले पहिला पहिला यहाँ आएर कतिचोटि हामीहरू यस ठाउँलाई बनाउनको लागि शिरीष र म कतिपालि यही गाउँमा शिरीषको घरमा बासा बसेर गएँ, झन्डै एक महिना दुई महिना। त्यस्ता व्यक्तिहरूद्वारा आज यसै स्थानमा उपस्थित हुन सक्दैनन् भने के को बुद्ध धर्म अपना एकछिनको लागि बुद्ध धर्म भनेको तपाईँहरूले नयाँ लुगा हुन्छ जस्तो लगा, त्यो नयाँ लुगा थोत्रो भएर फालिदिने भनेको होइन। बुद्ध धर्म भनेको थोत्रो होस्, नयाँ होस्, चाहे सडेर जाओस्, आफूले धारण गरेको धर्मलाई छोड्नु हुँदैन। तर मानिसहरूमा अलिकति एउटा एउटा धेरै के छ भने पदको हिसाब हुन्छ। मलाई मान्यता दिएन, म यो जग्गामा म भने सबैभन्दा पहिल्यै बुद्ध धर्म अपनाएको व्यक्ति भन्ने त्यस्तो अहम भावना हुन्छ। भगवान बुद्धले त्यस्तो अहम भावनालाई राख्नु भएन।
व्यक्तिगत कुराहरूमा हुन सक्छ वाद विवाद। वाद विवाद नभएको त कुनै भगवान बुद्धकै समयमा पनि भिक्षुहरू आपसमा नमिल्दाखेरि एक वर्ष बास भगवान बुद्धले सम्झाउँदा फेरि पनि पुनः नसम्झेपछि अनि भगवान बुद्धले अलग्गै एउटा पलेलिया वनमा गएर एक वर्ष बास। पलेलिया वनमा एउटा बाँदर एउटा हात्ती, हात्ती र बाँदरले 3 महिना तक वर्ष उहाँ सेवा गरे भगवानको समय। त त्यस्ता त्यस्ता कारणहरू छन् र यो सबैभन्दा रूपन्देही जिल्लामा बुद्धको शिक्षा यहाँबाट सुरु भयो, अरू जग्गा होइन। यहाँबाट बिचरा हाम्रो उपासक शिरीष मगरज्यू बिहानै मोटरसाइकलमा म त्यहाँ महाज्ञान बुद्ध बिहारमा हुँदाखेरि त्यतिखेर उज्यालो नहुँदै आइपुग्नुहुन्थ्यो। उहाँले मलाई ठाउँ ठाउँ विभिन्न यो मगर जातिहरू कहाँ छन् के छन् भनेर मोटरसाइकलमा पसिराखेर दिनमा 3 चोटि कहिले 4 चोटिसम्म पुऱ्याउनु। त्यहाँबाट सुरु भएको, अरू कसैले आउँदैन। मोटरसाइकल एकपालि राजा बानीमा दगुरा लिएर गएर एउटा रुखमा ठोक्यो, दुईजना पल्ट्यो। त्यस्तो भएर उहाँले धेरै प्रयास गर्नुभयो र आज उहाँका परिवारहरू यहाँ उपस्थित भएको देखियो होला, देखेन। त्यही पनि यसरी उहाँज्यूहरू हमेसा अटल यहाँको यो बिहार भनेको त उहाँहरूको मुटु नै हो। उहाँको श्रीमानले यस्तो जग राखिदिएर गएको भनेपछि आफ्ना छोरा नाति परिवारहरूले त्यसलाई उत्थान गर्नको लागि अघि बढ्नुपर्छ। त्यसकारण यो ठाउँमा बुद्ध शिक्षा सुरु भएको यो रूपन्देही जिल्लामा यही किर्तिपुरबाट भएको हो। त्यतिखेर हामीहरू बिहार खोज्नको लागि, बिहार जग्गाको लागि धेरै ठाउँमा गएर ठाउँ चालन गरियो, तर यहाँ पनि अस्थायी रूपमा बनाएर बिचरा उहाँहरूले यति खडा गरेर जानुभयो। हजुरहरूले उहाँको गुणलाई नबिर्सिकन यस किर्तिपुरमा यस बिहारलाई अझै सबै अहिले त बुद्ध अवलम्बीहरू धेरै हुनुभयो, तैपनि यो अझै जहाँसम्म यहाँनिर शिक्षा दीक्षाको प्रभाव भएर जान त्यसरी यसको वृद्धि विकास होस् भन्ने चाहन्छौँ। किनभने अहिले हाम्रो यहाँ धेरै नै अहिले मगर जातिहरू बुद्ध धर्ममा खालि धेरै देखेको कहाँ छ भन्दा यही रूपन्देही जिल्लामा खालि। अरू जग्गा गयो भने यति साह्रो पाउँदैन। काठमाडौँमा छन् भन्छ, तर कतिचोटि पुगे मगर समाजलाई एकपालि भेट्दाखेरि पनि त्यो वातावरण बनाउन सकेन। त्यस्तै अब ललितपुर जिल्ला वहाँनिर माछौन्ना भन्ने त्यहाँ मगरहरू थुप्रै छन्। माथि चाहिँ बिहार बन्यो, तल त्यो बिहारको छेउमा चाहिँ मगरहरू छ, तर सबै क्रिस्चियन। त्यो भन्छन् यहाँनिर हाम्रो मगर बुद्ध समाज भन्छन् ती नेताहरू, त्यो ठाउँमा अझैसम्म एकजना पुगेको छैन। वरिपरि बिहा छ माझमा, तर तल चाहिँ वरिपरि मगरै मगर, सबै एकजना छैन क्रिस्चियन भयो। त्यो कमी कमजोरी छ। त्यसो भएर यसरी हामीहरूले अलिक जान्ने बुझ्ने क्षमता भएकाहरू आफ्नो घरको गृहस्थी कामलाई पनि त्यागेर आफ्नो समाज उत्थान गर्नको लागि अघि बढ्नुपर्छ। किनभने तपाईँहरू अघि लाग्यो भने हामी भिक्षु भन्तेहरू पनि साथ दिनलाई जानुपर्ने बाध्यता हुन्छ। किनभने भिक्षु अघि गयो भने त्यो कहिले शिक्षा दीक्षा नभएको ठाउँमा ए तँलाई म धर्म देशना गर्छु भन्नु त भएन नि। तपाईँहरूले वातावरण मिलाइदिनु पर्यो, नभएको ठाउँमा तपाईँहरूले गएर बाटो खोलिदिनु पर्यो। त्यो बाटो खोलिदिनु भयो भने भिक्षुहरूले बल्ल त्यो जग्गामा पुग्ने। पहिला त हामी त्यसरी नबोलाए पनि आफू गएर आफैले परिचय गरेर यतिसम्म भयो। तर भने अहिले यसरी भन्दाखेरि तपाईँहरू वापा मापाहरू हुनुभयो, तपाईँहरू गएर यो बुद्ध शासन नपुगेको ठाउँमा अगाडि अगाडि अलिकति बाटो बनाइदिएर, बाटो देखाइदिएर एक दुईजनासँग परिचय गराइदिनु भने बल्ल यो उत्थान भएर जान्छ। र हामीहरू यत्तिकै यहाँ जीवन 2600 वर्ष भइसक्यो र पनि हामीले कस्ता छौँ भनेर भन्यो भने उही बाख्राको हुलमा बाघ त्यो सानो बच्चा भेटियो। गोठालोले बाघको बच्चा भेटेपछि त्यो बाघको बच्चालाई टिपेर बाख्राको दुध खेलाउँदै आफूले पाल्यो। त्यहाँबाट त्यो बाघको बच्चा पनि त्यो बाख्राको दुध खाने भए। खाँदा खाँदै खाँदा खाँदै ठुलो भएछ। ठुलो भएर अन्त सबै बाख्राको हाँसमा चर्नलाई गएछ। चर्नलाई जाँदा बाघको बच्चा अब घाँस खान, तर त्यही हुलमा गयो। ठुलो बाघले बाख्राको बथानलाई यसो हेरेछ, कुन चाहिँ माउ ठुलो छ। त्यो ठुलो माउलाई ताकेर झम्टेर आउँदा त त्यो बाघ भुत्त गएर निस्केर भाग्यो। अरे त्यहाँबाट त्यो ठुलो बाख्रालाई छोडेर हेर त के होला, यस्तो बाख्राको हुलबाट बाघ पो भाग्यो भनेर त्यो बाघलाई आफ्नो जातीय भन्ने कति माया रहेछ। जाति भनेको त्यहाँ हुन्छ। ए बिचरा के भएर भाग्यो? त्यो बाख्रालाई छोडेर त्यहाँबाट त्यो बाघको पछि पछि लाग्यो। त्यो सानो थियो, ठुलो बाघलाई खेद्दै खेद्दै जाँदाखेरि बिचरा सानो बाघ थाकेर यसो पल्ट्यो। अब मारे भने मार भन्यो होला नि। अच्छा गरेर भयो। सुँग्दा त बाघै हो, त किन भागेको भने बाघले खान्छ भनेर होइन, तँ बाघ हो, कसरी खान्छ? होइन, म त बाख्रा हो। किनभने बाख्राको गुलुमा बसेको, बाख्राको दुध खाएको, बाख्रा हुन्छ। त्यहाँबाट ठुलो पिट लाग्छ ठुलो बाख्रा। यस्तो आफ्नो जातीय थरी भुलेछ, आफ्नो वंश थरी भुलेछ। यस्तो जाति भुल्ने, वंश भुल्ने, धर्म भुल्ने यो त भएन। यसलाई आफ्नो जातीय जातित्व चिनाउँछु भनेर मुखले चेपेर झुन्डाएछ। झुन्डाउँदै लगेर सङ्लो खोलामा लगेर गयो। त्यहाँबाट छोड्यो, त्यहाँ हेर भने यसो हेरेछ, बल्ल त्यो सङ्लो खोलामा हेर्दा त आफू नै बाघ जस्तो बल्ल चिन्यो, ए म पनि बाघ नै रहेछु। त्यस्तै हेर, त्यो बाघलाई धेरै त्यत्रो मासु पाउने धेरै छोडेर आफ्नो जातिलाई चिनाउनपट्टि कति मोहरी हत्या गर्यो। त अहिले यहाँहरू वापाहरू भएर तपाईँहरूलाई धर्म चिनाउनको लागि उहाँहरूले कति प्रयास गर्नुहुन्छ। तपाईँहरू चाहिँ बाख्रा भएर नबस्नुहोस्, बाघ बाघै हुनुहोस्। त्यहाँबाट ए म पनि बाघ रहेछु भनेर बल्ल ए बाख्रा होइन, किनभने हामी पहिल्यैदेखि हिन्दूको दुध खाएको मान्छे होइन, हामी त हिन्दू मान्ने, गणेश मान्ने, शिव मान्ने, पार्वती मान्ने भनेर हुन्न। बाघहरूले बाघै हुनुपर्छ। बुद्ध मान्ने भने बुद्ध मान्नु, त्यो अनेक किसिमका गणेश, नारायण थान मानेर हामीहरू उम्भ लाग्ने। त्यसले गर्दा आज हाम्रो जीवन कति वर्ष त हामीहरू त्यसैमा छौँ। न त्यो ज्ञान मिलेको छ, न हाम्रो शिक्षा प्राप्त भएको छ। हामी हिन्दू धर्ममा आबद्ध भइयो भने पनि हिन्दूले हामीलाई स्वीकार गर्दैनन्। हामी हिन्दू धर्म मानेपछि के हुन पर्छ? असली हिन्दू हुनको लागि जनै वर्तमान हुनुपर्छ, बल्ल हिन्दू धर्म। क्रिस्चियन भयो भने के हुन्छ? ब्याप्टिस्ट गर्नु, पानीमा डुब्नुपर्छ बल्ल। अब इस्लाम भयो भने खतना गर्नुपर्छ, त्यो बल्ल इस्लाम। हामी बुद्धिस्ट भयो भने प्रव्रज्या, 10 दिन बानी 7 दिन बानी भिक्षु बन्नुपर्छ बल्ल बुद्ध। अहिले त हामीहरू न यता न उता, घरको धोबीको कुत्ता घर न घाटका भने जस्तो न हिन्दू हो न बुद्धिस्ट हो, केही पनि थाहा छैन। तैपनि थाहा नभएर चुप लाएर नबस्नु र बाघ हुनको लागि हामी बाघ सन्तान बाघ हुनको लागि प्रयास गर्नुहोस् भन्दै आज तपाईँहरूलाई एउटा अलिकति सूचना जानकारी दिएको मात्र हो। अबदेखि यस बिहारमा धेरै धेरै उन्नति होस्, विकास होस्, यहाँनिर बुद्धको शिक्षा धेरै विकास भएर आओस् भन्ने शुभकामना राख्न मैले दुई चार कुराहरू पक्राइदिएँ। तपाईँहरूले यो कुरा ठिक छ भने स्वीकार हो, ठिक छैन भने फालिदिनुहोस्। सबैले भवतु सब्ब मंगलं।
साधु, साधु, साधु।